Welcome guys, this is Call Kantipur अनि आज हामी तिनजना आएका छौँ because yes, today is Thursday, so Thursday for tea, tea for three, tea for तिन पनि अब नेपालीमा अब इङ्ग्लिस शब्द वर्डहरूमा लेख्ने हो भने चाहिँ अब टीबाट टी एन्ड तिन। सो त्यही भएर आज हामी तिनजना आएका छौँ थर्सडेको दिन and here we are all set have wonderful evening with you guys. अनि हामी अब आइसकेका छौँ। We hope you are all ready to. अब तपाईँहरू सबैजना आफ्नो टिभी सेट स्क्रिन अगाडि बसिराख्नु भएको छ and yes, also to ready to dial our numbers which are 5192002 and 5192003. So यो दुईवटा नम्बर्सहरू डायल गर्न एकदमै एकदम तयार हुनुहुन्छ। एन्ड यस, अर्को कुरा अब तपाईँ आफ्नो टिभी सेट स्क्रिन अगाडि पनि हुनुहुन्न अनि अब फोन गर्न पनि सक्ने अवस्थामा हुनुहुन्न भनेपछि तपाईँ चाहिँ you can watch us live through our Facebook page because we come live every day 5 to 5:50 through our Facebook page which is Call Kantipur. So आज पनि हामी अब लाइभ जानेछौँ through our Facebook page which is Call Kantipur. So त्यहाँ तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो live program. And yes, today is Thursday and we're here to have a wonderful evening with you guys.
5 मिनट बोलिसकेपछि मेरो पालो है।
पाला, तेरो पाला, तेरो पाला।
यस,
आज मैले पुरै हुन्छ ठानेर आएको थिएँ, आज चाहिँ म हुन्छ पुरै 5 मिनट, पुरै 5 मिनट त म आज लिन्छु लिन्छु भनेर।
यो दुईजनालाई बोल्न दिँदिनँ आज भनेर। ल
सो पुग्यो 5 मिनट
ओके, हामीसँग चारवटा कन्टेन्ट छ है आज, सबै कन्टेन्ट निलमले बताउँछ, हामी सुनेर बस्छौँ।
अह, हामी त्यसमा के राय धारा दिउँला होइन बरु। I think Nilam can tell us about all the stories.
है।
त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त? You have to dial our ए आशीर्वाद छ।
आशीर्वाद देऊ नि त, खुट्टा खुट्टा ढोगिरहेको छु, आशीर्वाद दिनु
फेरि फेरि फेरि।
Anyways, guys, leave this aside so you guys can call us.
छैन के?
And the calling numbers are 5192002 and 5192003 are our calling numbers. जिन्दगीमा चाहिँ कहिलेकाहीँ अब हुन्छ नि, यस्तो सिचुएसन्सहरू आउँछ जुन चाहिँ सिचुएसन्सहरूमा चाहिँ when we think like हुन्छ नि, ए यो वर्ड चाहिँ एकदमै फेसिनेटिङ छ है, अरू अरू के अरे ल्याङ्ग्वेजहरूको वर्ड्सहरू हुन्छ होइन, त्यो वर्ड्सहरू चाहिँ कहिलेकाहीँ फेसिनेटिङ हुन्छ नि त। It's like
Like, for example,
होइन, अब एकदमै भल्गर वर्ड्सहरू एकदमै फर्स्टमै हामीले क्याच गर्छौँ होइन, त्यो एकदम फेसिनेटिङ पनि लाग्छ र अब हामीलाई मिनिङहरू थाहा हुँदैन, बट जस्ट the word के होइन। अनि त्यसपछि अब त्यो वर्ड्सहरूले गर्दाखेरि चाहिँ कतिजना मान्छेहरू फसेको हुन्छ। तिमी त्यस्तो फसेछौ कि छैन?
ऊ त फस्दैन, ऊ चाहिँ फसाउँछ के सृजलले चाहिँ।
अब जेनरली मिनिङ थाहा भएर हुन्छ होइन। सो if अब कहिलेकाहीँ हामी सिक्दा पनि we just ask कि यसलाई यसमा के भन्छ, because we almost भन न कुनै नेपाली शब्दमा कुनै नराम्रो शब्द छ भने नि अङ्ग्रेजीमा थाहा भइरहेको हुन्छ, हिन्दीमा थाहा भइरहेको हुन्छ हामीलाई त्यही शब्दको अर्थहरू। र त्यसै कुनै नयाँ भाषा सिक्यो भने त्यो भाषामा पनि यसलाई चाहिँ के भन्छ ए भनेर सोधिन्छ। जेनरल त हाई हेलो नमस्तेबाटै सुरुवात हुन्छ, त्यो कहिले याद हुँदैन होइन। याद हुने भने फेरि यस्तै नराम्रो शब्दहरू चाहिँ हो।
ओ त्यही त नि, सबैभन्दा फर्स्टमा दिमागमा स्ट्राइक हुने नै र या त हुन्छ नि दिमागमा अडिराख्ने चाहिँ वर्ड्सहरू नै त्यस्तो वर्ड्सहरू हुन्छ होइन। र अब कतिवटा सिचुएसन्सहरूमा चाहिँ हामी यस्तो फसेका छौँ कि लाइक अब त्यो वर्ड्सहरूको मिनिङ थाहा छैन होइन, एकदम फेसिनेटिङ लाग्यो, अनि त्यसपछि चाहिँ कोही अपोजिट मान्छेलाई भनिदिएको या त ग्रुपमा बस्दाखेरि हुन्छ नि, ओ यु ए भनेर हुन्छ नि
अल अफ अ सडन कहाँबाट आइरहेछ तिम्रो दिमागमा सबै कुराहरू?
होइन, कसै कसैले इन्सपायर गरिरहेको छ कि मलाई यो कुराहरू भन्नको लागि। तिमीलाई त्यस्तो केही छ?
ओके गाइज,
मेरो हिजो मात्रै भएको थियो त्यस्तो,
हिजो भन्दा नि सायद अस्ति होला।
हिजो
अस्ति अस्ति सरी अस्ति मात्रै भएको थियो होइन। सो म चाहिँ अब नेवारी भाषा सिक्न खोजिरहेको थिएँ होइन। सो त्यो नेवारी भाषा सिक्ने क्रममा चाहिँ म चाहिँ त्यो एकदमै कस्तो भने एकदमै गाह्रो सिचुएसनमा परेँ होइन।
त्यो क्रममा सोझो साझो भएर
सो नयाँ शब्द होला सिकौँ न त भनेर सेयर गरेँ होइन। सो स्टिल तर मलाई त्यसको मिनिङ चाहिँ थाहा छैन। सो ब्रेकमा भन न।
ल, तर के अरे त्यो वर्ड चाहिँ नराम्रो हो भन्ने कुरा मात्रै थाहा छ, तर के हो एक्ज्याक्ट मिनिङ चाहिँ के हो भनेर थाहा छैन।
तर एक्ज्याक्टली त्यसलाई चाहिँ ट्रान्सलेट गर्दा चाहिँ के चाहिँ मिनिङ निस्किन्छ त्यो चाहिँ थाहा भएन।
So if you have those stories हुन्छ नि, कहिलेकाहीँ एकदमै फनी इन्सिडेन्ट्सहरू भइरहेको हुन्छ, सबैजना बसिरहेको बेलामा हुन्छ नि, यस्तै केही वर्ड्सहरूले गर्दाखेरि अलिकति अनइजी सिचुएसन या त फनी सिचुएसन्सहरू भइरहेको हुन्छ। सो त्यस्तो खालको केही सिचुएसन्सहरू छ भने तपाईँले हामीसँग सेयर गर्न सक्नुहुनेछ। And for that what you need to do is just dial us and the dialing numbers are 5192002 and 5192003 are our calling numbers.
तिम्रो त्यो कानमा कति केजीसम्मको लाउन सक्छौ तिमीले?
कति केजी? यो आधा केजी त होला, आधा केजी त होला। अब 15 मिनट हो मेरो कानले धान्न सक्ने, त्यसो धान्न सक्दैन होला।
त्यही भएर यार यस्तो हेभी हेभी यार। Why?
त्यही भएर त देखिन हाइट सानो भएको, यतै लामो लामो लगाएर त हो नि।
वेटले चाहिँ हुन्छ नि तल तल थिचेर होइन।
त्यो चाहिँ होला। सो गाइज, या नम्बर्सहरू दिइसकेका छौँ। सो के को बारेमा कुरा गर्ने भन्ने कुरा पनि हामीले गरिसकेका छौँ। पालो आयो, त्यही भएर भोलि एकछिन सुनिरहेको थिएँ होइन, झन्डै निदाइ यिनीहरूको गफ सुन्दा सुन्दै त होइन। सो गाइज, तपाईँहरू पनि निदाउनु लाग्नु भएको थियो भने चाहिँ I try to wake you up. So we'll talk about something nice and त्यसको बारेमा चाहिँ एकछिनमा कुराकानी गर्छौँ नै।
गफ के गफ।
सो
के
बताउनु त अब के के स्टोरी छ अर्को, तिम्रो त्यस्तो इन्सिडेन्ट्सहरू छन् बताउँछु भनेर भनिरहेको थियो, बताऊ।
उसले भन्ला थियो,
यसो मेरो चाहिँ स्टोरी कस्तो छ भने, when I was in India, इन्डियामा पढ्ने बेला, सो म चाहिँ अब साउथ इन्डिया पढेको होइन। सो त्यहाँको अब लोकल ल्याङ्ग्वेज हुन्छ तेलुगु होइन। अनि हामी पनि अब सिक्न ट्राई गरिरहेको थियो। त्यहाँको अब लोकल अब केटीहरूले पनि हाम्रो नेपाली सिक्न ट्राई गरिरहेको थियो होइन। सो हामीले चाहिँ कहिले के गर्थ्यौँ, ल ठिक छ म तिमीहरूलाई सिकाउँछु, दुई तिनवटा शब्दहरू सिकाउने होइन, तर अब यसको मिनिङ चाहिँ म तँलाई पछि भन्छु, तर ऊ त्यो सिनियर नेपाली सिनियरलाई गएर चाहिँ यो सेन्टेन्स भनेर आयो भनेर हामीले जहिले भन्थ्यौँ होइन। सो अनि उसले भन्न जान्थ्यो एन्ड हामी चाहिँ टाढा बसेर त्यो सिनियरको चाहिँ रियाक्सन हेर्थ्यौँ। So that was the best part कि होइन। त्यसपछि त्यो
त्यही भएर यो सिनियरले तिमीलाई हिजो के अरे अस्ति फसायो।
अँ त्यही त, अनि म त्यो सबै फ्ल्यासब्याकमा
ल
त्यो त सबलाई थाहा भयो, धेरैजनालाई नेवारी बोल्न नआए पनि ती दुई चारवटा शब्द त धेरैजनालाई थाहा हुन्छ।
गएँ के।
एनिवेज, कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ भनेको त गइसक्नु भयो अरे, ठिकै छ। सो त्यसै गरी let's start with our first story होइन। र पहिलो स्टोरी चाहिँ तिमीहरूमध्ये कसले सेयर गर्ने हो?
ओके, सो मै सेयर गरिदिन्छु नि त होइन। अब यो चाहिँ कस्तो भएछ भन्दाखेरि चाहिँ हुन्छ नि, अब टग अफ वार खेलेछौ तिमीले कहिले?
कस्तो खेलेछ नि, च्याम्पियन हो नि खेल्ने। ल तिम्रो म ल ल ल तिमीहरू दुईजना एकपल्ट लाग्यो भने अनि
अब हेर भाइ, तिमी त हुन्छ नि अब 100 किलोभन्दा बेसी छौ, अब हामी त के अरे 45 45।
भएको छैन।
त्यो त
45? No 45, no 45।
हेरेर तिमीले जित्छौ के, त्यो हेर्दै तिमी जित्छौ। ल हामीले ह्यान्ड्स
ल ल,
तिमी
अप, ह्यान्ड्स अप।
ल ल, let's see who's gonna win.
यो
एकछिन सुतिदेऊ न।
होइन, सपोर्ट गरे पनि हुन्थ्यो नि बिचरालाई।
चाहिँ खास गरी के त्यही भने।
Okay, this is just one hand. So guys, the first story is about tug of war, होइन?
हजुर ये।
सो जेनरली अब अहिले चाहिँ हामीले हातबाट समातेर टग अफ वार देखायौँ, but generally the tug of war is a game that is played with ropes होइन। सो मान्छेहरू यति एक्साइटेड हुन्छन्, यति धेरै खेल्छन् कि अब कहिले काहीँ कस्तो हुन्छ नि, हातभरि कसेर बाँध्नुहुन्छ कतिजनाले लास्ट लास्टतिर भएकोहरूले होइन, कि त कसैले बडीमा बाँधिरहेको हुन्छ। सो त्यो टाइममा चाहिँ धेरै इन्सिडेन्ट्सहरू पनि भइरहेको हुन्छ होइन। सो खेल्ने तिमी टग अफ वार?
अँ ल खेल्ने हो, खेल्ने हो, ल ल
खेल्यो।
ल ल तिमी
अब यसो यो चाहिँ कस्तो भयो भन्दाखेरि अब हामी चाहिँ कहिलेकाहीँ
you guys hold on to that end.
ल हार्नेको पनिसमेन्ट भनिहालौँ न त पहिला।
के को हार्ने, यो 100 केजी छ है।
होइन हामीले जित्छौँ।
ल तिमीहरू दुईजना दुईतिर लागि भइहाल्यो नि।
ल यहाँबाट समात नि त।
तर कहिलेकाहीँ
एकछिन एकछिन,
ल 1 2 3 4 यही भन्दा भन्दै हामी स्टोरी भन्छौँ होइन।
तर yeah, tell us about the story. I am so sorry.
यो रस्सीले म पिट्छु।
I तिमीहरूलाई so it is not always necessary to win, जित्नुपर्छ भन्ने हुँदैन। त्यो मेरो इपी खोज्यौ त।
ए ओके, सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो फर्स्ट स्टोरी थियो होइन।
सो गाइज,
तिमी एकदमै नराम्रो मान्छे हो कि?
उ त त्यो त अब आज त झन् प्रुभ भयो के।
अँ एकदमै,
अब you guys have known me, right?
त्यही भएर have been हुन्छ नि single for so so long के। ओ my God,
I really wanted to do that. अघि नै सुजिताले जब हात समातेर त्यतिखेरै छोडिदिनु लाग्थ्यो होइन। अनि
मलाई भएको त म त कहाँ उठिसकेँ, उठिसकेको हुन्थ्यो होला।
so I think it's time we take a commercial break र कमर्सियल ब्रेक पछि आइसकेपछि चाहिँ we'll definitely talk more about the story.
खै मेरो
So अहिलेको लागि it's time we are for commercial break. We'll catch you guys after that.
Hello and welcome. Sarita दिदी सेज लौ लिनम लडेको हो पर्ख्यु भाइ तिमीलाई, तर it was funny भन्दै हुनुहुन्छ है। अनि सुजु दिदीले चाहिँ what fun guys, हामी त हाँसेर मर्न लाग्यो तर but it was really good one रे। ओके, सो
हजुर, सो या कहिलेकाहीँ it's okay to give up होइन। So when I give up, it was funny.
न त्यही त नसक्ने भएपछि नसक्ने जस्तो फिल भयो के।
त्यो अब त्यो त हारै मानेको त हो नि, त्यो
ठिक छ, म ल
हो त्यही भएर
छोडिदियो भनेपछि त हारै मानेको हो।
ल ल होइन, म त्यो पनि त्यो त म भन्दिनँ, तर but still I am happy.
हार मानेको भन, हार मानेको। अँ हार
जे जस्तो भएर जसरी जित्यो साह्रै ह्याप्पी म त। सायद धेरैजना दर्शक पनि निकै नै ह्याप्पी हुनुहुन्थ्यो होला होइन, धेरैजना हाँसी पनि राख्नु भएको छ।
होइन।
Anyway, so guys, we were talking about tug of war and so यो टग अफ वार चाहिँ एकदमै एन्सियन्ट गेम हो र वर्षौँदेखि खेलिराखिएको छ। It's been known this game. अब कहिले स्टार्ट भए पनि यसको एक्ज्याक्ट डेट्सहरू छैन, तर it's assume that it's been playing from years and years back. It is one of this Sports where you could tell that people are strong होइन, र त्यो अनुसार चाहिँ अब म्यास्कुलिनिटीको कुरा पनि आउँथ्यो र त्यही अनुसार स्ट्रेन्थको कुरा पनि आउँथ्यो। पहिला पहिला केटा मान्छे मात्रै खेल्थ्यो नि, पछि आएर केटी मान्छे पनि खेले होइन। सो तर यो गेमबाट चाहिँ धेरै इन्जुरिजहरू हुनसक्छ भनेर चाहिँ आजको एउटा स्टोरी रहेको छ। तपाईँलाई इक्जाम्पल पनि देखाएँ अघि, त्यसरी लड्न सर्न सक्छ होइन। सो हामी धेरै कुरा प्र्याक्टिकल पनि देखाउने प्रयास गर्छौँ जुन चाहिँ सक्छौँ होइन सोमा। सो आजदेखि पनि हाल्नुभयो। तर जेनरली चाहिँ के हुन्छ भने चाहिँ लिम्सहरू चुट्टिने अनि त्यसपछि ढाडमा प्रब्लम आउने, हड्डीहरू खुस्किने, त्यो फ्र्याक्चर्सहरू हुने चाहिँ धेरै इन्सिडेन्टहरू भइरहेछ। र टग अफ वार खेलेर मान्छे मरेको इन्सिडेन्ट छ भन्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ होला यो सुन्दाखेरि।
र अब हामीले जुन चाहिँ स्टोरी भन्न गइरहेका छौँ होइन, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 1997को कुराकानी गर्छौँ होइन। यति बेला चाहिँ अब टग अफ वार खेल्दाखेरि चाहिँ अब 1600जना मान्छेहरू चाहिँ पार्टिसिपेट गर्नुभएको थियो र त्यो 1600जना मान्छेहरूले चाहिँ अब टग अफ वार खेल्दाखेरि अब सोच्नुहोस्, अब दुईजना तिनजना मान्छेहरूले खेल्दाखेरि त हुन्छ नि कति धेरै स्ट्रेन्थ लागेको हुन्छ होइन। सो त्यति बेला चाहिँ 1600जना मान्छेहरूले पार्टिसिपेट गर्दाखेरि कति धेरै स्ट्रेन्थ लागेको थियो होला। र जब चाहिँ हामीले पुल गर्छौँ, त्यो पुल गरेको बेलामा चाहिँ यति धेरै पावर लागेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूको यो आर्म छ नि बाहिर, I mean like चुटेको पनि के अरे स्टोरिजहरू छ के। र अब त्यो स्टोरी त्यो के अरे त्यो आर्म चुटिसकिसकेपछि चाहिँ एकजना हुन्छ नि अब टेलिभिजनले चाहिँ अब लाइभ कभरेज पनि गर्नुभएको थियो होइन। सो लाइभ कभरेज गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि त्यो फुटेज चाहिँ हुन्छ नि त्यसमा रेकर्डेड भएको थियो। त्यो रेकर्डमा चाहिँ के थियो भन्दाखेरि लाइक लिटरली तान्दा तान्दै हुन्छ नि त्यो आर्म चाहिँ निस्केको के।
डोरी चुट्यो, डोरी चुट्यो होइन। सो डोरी चुटेर चाहिँ अब दुईजनाको स्ट्रेन्थको अब त्यो पनि कसरी चाहिँ को कसको चाहिँ दुइटाको हात गएको भन्दाखेरि दुवै टिमपट्टिको चाहिँ फर्स्ट फर्स्ट प्लेयर्सहरू जो जो बसेका थिए कस्तो हुन्छ नि, because tug of वारमा जेनरली जो प्लेयर अगाडि बस्छ उसले चाहिँ रोप्सहरू चाहिँ generally they hold like this from this place and they holding it like this होइन।
फर्स्ट
सो फर्स्टको प्लेयरहरू चाहिँ यसरी होल्ड गरेर हुन्छ नि त। सो त्यो गर्दाखेरि इमेजिन यहाँनिरबाट तिम्रो त्यो डोरी गइरहेको हुन्छ। सो what happen is जुन चाहिँ टेन्सन हुन्छ, जुन चाहिँ स्ट्रेन्थ हुन्छ डोरीमा, imagine 1600 people pulling that होइन। यहाँ मेरो खसेर यहाँ यहाँ पुगिसकेको। Anyways, so 1600 people, so 1600 पिपलले पुल गर्दाखेरि त्यो टेन्सन छुटिँदाखेरि सो इमेजिन कति स्ट्रेन्थ थियो त्यसमा र त्यसरी ब्रेक हुँदाखेरि imagine the force that ropes have.
त्यस्तो हुन्छ, पापी।
त्यही गर्दाखेरि चाहिँ हात चाहिँ दुवैजनाको चाहिँ पक्ल पक्लकै उठ्दो क्या।
त्यो
त्यसरी उड्यो होइन। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि एकदमै हुन्छ नि इमर्जेन्सीमा नै अब के अरे तुकातु नै अब हस्पिटल लग्यो। अनि त्यसपछि 7 आवर्स अफ सर्जरी पछि मात्रै हुन्छ नि उहाँहरूको चाहिँ के अरे आर्म्स जोडिएको थियो कि। So this is really shocking होइन। कुनै पनि अब गेमहरू खेल्दाखेरि अब हामीले भन्छौँ नि होइन, रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छ, हामीले चाहिँ एकदमै धेरै नै आफू आफूलाई चाहिँ प्रोटेक्ट गरिराख्नुपर्ने हुन्छ होइन, कन्डिसन्सहरू अप्लाई गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै स्पोर्ट्सहरूको चाहिँ कसरी खेल्ने, के खेल्ने भन्ने कुराहरू हुन्छ क्या होइन।
आज सृजलाई पनि त्यही होला कि अब हात फुस्किने भन्ने डर उसलाई फिल भइसक्यो होला। दुईजना दुईजना अब हुन्छ नि एकदमै बलवान नारीहरूले तानिरहेछ भनेर।
ल अहिले के छैन, ब्रेकपछि फेरि खेल्न मिल्छ लास्टभन्दा अगाडि।
सो त्यो अब त्यो हुन्छ नि त्यो डरभन्दा बरु म छोडिदिन्छु भनेर छोडायो कि मलाई थाहा छ है।
ओके ल ठिक छ, तिमीलाई एउटा क्वेसन आएको छ सञ्जीव मानन्दरको होइन। निलम दिदी किन लड्नु भएको हौ रे, बताइदिउ नि त किन लडे।
भाइ यसो गेम खेलिरहेको थिएँ होइन, अब गेममा लड्ने उठ्ने त भइरहेको हुन्छ। So we're playing tug of war.
ए अनि दोष मलाई लगाएको अहिले भर्खर।
I'm a sporty person होइन।
होइन होइन होइन, सुन न सुन न, गेममा लड्ने भने त भइरहेको छ अरे, अब दोष ल्याएर मलाई लाग्यो कि फेरि अघिसम्म
अनि अफकोर्स कल्प्रिट त तिमी नै हो नि त नि।
त्यही त,
तिमीहरूले बडी ब्यालेन्स गर्न सकेनौ
त्यसरी होइन, हिल्समा कसरी बडी ब्यालेन्स गर्छ?
त्यही त, हिल्लाएर कसले गेम खेल्छ
अनि तिमीलाई जुत्ता खोलेर खेलायो भने भइहाल्थ्यो नि, मैले हिल्लाएर खेल भनेको थिएँ र।
तिमीले टाइमै दिएनौ नि त हामीलाई।
अनि?
ल नि त फेरि खेल्ने हो।
तिम्रो त देखिरहेको थियो नि त होइन?
ले ले अब ए बकवास क्या, अब दोष लाउने बेला यसरी दोष लाउँछन्, लड्ने बेला ऊ लडाएछ होइन, बल लाउने बेला उसैले बल लाथ्यो
ल ठिकै छ नि त, ठिकै
त्यही त।
होइन।
छ नि त।
ल ठिकै छ, मान्छेले आफ्नो गल्ती कहिलेकाहीँ अब स्वीकार गर्दैन, ठिकै छ।
ल यसले त झन् कहिले पनि स्वीकार्दैन, के भने तिमीले? यसले त झन् कहिले पनि स्वीकार्दैन।
Because अलिकति कमै कमै सिचुएसनमा गलत भइरहेको हुन्छ नि त,
त्यसको अब छिटै गल्ती नस्वीकार्ने अवार्ड छिटै जानेवाला छ उता।
तर कमै गल्ती भइरहेको हुन्छ त्यो भएर it's okay. So anyways
okay,
भाइ तिमी धेरै यसरी यसरी नढल्क, जालाउ तिमी तलै।
okay, so Bhuwan Rai हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने हेलो अल दर्शक नमस्ते है। अनि सुस्ता दी तपाईँको मुभी आउन लागेको रहेछ नि त, जाएर गुड लक है। अनि दिदी के हेर्नु के गर्नु, हेर्न त मन थियो तपाईँको मुभी, आउट अफ नेपाल छु, सो युट्युब कुर्नु बाहेक विकल्प हुन्न विदेशतिर त भनेर भन्नुभएको छ। र तपाईँको नाम चाहिँ जिरे खुर्सानी हो भनेर भन्नुभएको छ त्यहाँ।
त्यो लास्टमा चाहिँ उसले आफै थपिदिएको हो। And thank you so much. अब आउन आँटेको छ 23 अगस्तमा रिलिज हुन्छ होइन।
एन्ड then
त्योभन्दा अगाडि चाहिँ ट्रेलर आउँछ, ट्रेलर हेरिसकेपछि चाहिँ you will know like हुन्छ नि what the movie is all about भनेर। So anyway thank you so much.
so definitely पनि पोस्टरहरू त धेरैजनाले थाहा पाइसक्नु भएको छ के को फिल्म हो भन्ने। अब उसको चाहिँ
मेरो क्यारेक्टर भन्नु खोजेँ
खालि उसलाई चाहिँ कहाँ कहाँ देखिया छ भने नि पोस्टरमा देखिया छैन, केक काट्ने बेला ह्याप्पी बर्थडे भनेर गाएर देखिया छ होइन, पनि त्यस्तै त छैन नि, पछाडिको फ्रेममा त्यो हुन्छ त्यो ब्लर ब्लर
प्रेमियर।
तिमी सक हुन्छौ, सक के, ओ my God म यस्तो दामी मान्छेसँग बसिरहेको
खालको।
है।
छु भनेर तिमी सकमा पर्छौ के भने।
ओके
अहो भाग्य हमारे होइन।
त्यही भने अझ लेफ्टमा बस्न पनि पाइरहेछौ तिमी।
ओके, म यस्तो यस्तो गरेर चाहिँ सक चाहिँ हुन्न होइन, सक भन्नु ओइ भनेर सक हुन्छ होला। सो त्यस्तरी यस्तरी हल्लिने गरी सक चाहिँ निकै नै कमै भइन्छ। त्यस्तरी हल्लिने सक लाग्नु भनेको चाहिँ करेन्ट लागेको बेला मात्र।
त सायद सक लागेन भने पनि करेन्ट लगाइदिन्छु म।
के अरे, तिम्रो एक्टिङको करेन्ट लाग्छ होइन, एकछिन त्यो ट्रेलर आइसकेपछि?
त्यो यस्तो त्यो टिज गर्ने हुन्छ नि, त्यो टिज वाला।
के छ भने हामी सबैले हामी सबैको एक्टिङ देखिसकेका छौँ होइन। सो कसको के कस्तो छ भने एक्टिङ सबले सबको देखिसकेको छ र जेनरली हामी सो त्यो छाड न।
हो नमिलेका दाँत तिम्रा ठिकै छ, मैले पनि देखिसकेँ।
सो एनिवेज, सो हामीले एकअर्कालाई जिस्काइ नै रहेको हुन्छौँ होइन। सो होइन मेरो त त्यतिखेर अब यस्तो यस्तो वाला थियो नि होइन, इभन the girls came हुन्छ नि, यस्तरी बोलाइरहेको थिएँ, आइदिरहेको सिधै हिँडेर होइन।
या
So yeah, I know that acting is very tough, it's very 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 tough, एकदमै गाह्रो काम हो होइन। एक्सप्रेसिभ हुनलाई त्यो अनुसार क्यामेरामा एक्ट गर्नु चाहिँ निकै नै ठुलो कला पनि हो। So now let's move on towards another story that is about clouds. तिमीलाई जब बादल देख्छौ नि, what are the thoughts that comes to head when you see clouds?
So पहिला पहिला चाहिँ बादलहरू भन्दा पनि अब हुन्छ नि कार्टुनहरूतिर देख्दाखेरि चाहिँ what I felt was हुन्छ त्यो पुफ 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 गरेर तल झरेको थियो नि होइन। So I really wanted to के अरे एक्सपिरियन्स that के। नगरकोटमा क्लास सेभेन हो कि एटतिर हामीलाई पिकनिक लगाएको थियो होइन। यस्तो मजाको बादल थियो कि, यस्तो मजाको बादल थियो कि होइन, मलाई त्यो साँच्चीकै नै हुन्छ नि त्यो हाम फालेर एक्सपिरियन्स गर्न मन थियो होइन।
Spongy होइन, सो
एकदमै स्पन्जी, एकदमै लाइट हुन्छ नि अब, किनभने यतिकै उडिरहेको हुन्छ नि त।
त्यस्तो फिल आएको थियो।
So what I thought was हुन्छ it's really light, किनभने माथि छ, उडिरहेछ, अब एकदमै लाइट भएर होला भनेर सोच्थेँ।
अब बादललाई हेर्दा त्यस्तै हुन्छ कि यसो हेर्दा होइन, जस्ट लाइक सफ्ट होला एकदमै हुन्छ नि, कपास चाहिँ सफ्ट होला। सो तिमीले भने सानोमा बच्चा हुँदा चाहिँ त्यस्तै नै फिल हुन्छ जस्तो लाग्यो मलाई सबैजनाले कि त्यो त्यसो बसेर उड्दा कस्तो रमाइलो हुन्छ होला, जस्ट लाइक हुन्छ कुनै डसनामा यस्तो गएर हाम फाल्दा हुन्छ सफ्ट सफ्ट डसनामा कि जस्ट लाइक that हुन्छ नि।
बच्चा बेलामा त तिमीलाई त के पो बादलको वेट हुन्छ नि, एलिफेन्टको 100जना एलिफेन्टको वेट जस्तो पनि लाग्थ्यो होला है। तिमी एकदम स्मार्ट थियौ है।
लाग्दैन थियो। अब त्यो यसो हेर्दाखेरि बच्चामा सुन, बच्चामा प्लेन चढाएको थिएँ क्या म होइन, अनि त्यो बादलबाट प्लेन गयो क्या होइन, अनि त्यहाँबाट थाहा पाएँ कि यो त खासै केही हुँदैन रहेछ भन्ने चिज त।
त सानैदेखि सुपर स्मार्ट बच्चामा प्लेन चढाएर।
अनि त्यहाँबाट हो कि मैले थाहा पाएँ कि यो बादल छेडिनु मिल्दो रहेछ, यो त भेपर मात्रै रहेछ भनेर चाहिँ मैले पहिला पहिला प्लेन चढ्दाखेरि थाहा पाएको थिएँ होइन। सो एनिवेज, कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, त्यसपछि हामी यसको बारेमा अझ धेरै कुराकानी गर्ने नै छौँ। Hello hello,
Hello
Hello
Hello.
Hello, नमस्ते, हजुरको शुभ नाम?
हेलो.
हेलो हेलो, सुनिरहनु भएको छ हामीलाई?
Hello.
Hello
Hello,
hello,
I think कनेक्सनमा केही प्रब्लम आइरहेको छ। सो या यसरी चिच्याएर पनि नसुन्नु भनेको त कि त सुनि सुनि जानी जानी नबोल्दै हो कि त साँच्चीकै नसुने, दुइटामा एउटा कुरा हुनसक्छ होइन। सो एनिवेज, फेरि फोन गर्ने प्रयास गर्नुहोस्। नम्बर छ 5192002, 5192002। सुन न, म कहाँ थिएँ अरे?
तिमी बच्चैमा प्लेनमा चढाएको थियो अरे तिमी?
तिमी बच्चा बेलामा एरोप्लेन चढिरहेको थियौ।
ए प्लेन चढाएको होइन। सो
कति क्लासमा हुँदा?
त्यस्तै क्लास 1 भनेपछि प्रब्लली 4 इयर्स ओल्ड।
म त मेरो मम्मीको पेटमा 4 महिना भएको बेला उडेको थिएँ अरे विराटनगर।
सो उसले सब थोक देखिसकेको थियो। But generally yeah the misconcept of clouds is हामीलाई के लाग्छ भने चाहिँ बादल भनेको खालि भेपर मात्र हो, वेट हुँदैन भनेर हामी सोचिरहन्छौँ, तर एकदमै गलत छौँ। किनभने कहिलेकाहीँ हामी ओके कलर आइसक्नु भएको छ, फेरि कन्टिन्यू गर्छु एकछिन, but let's take in call. Hello hello,
Hello hello, नमस्ते,
Hello hello हजुर। हजुर नमस्ते।
हजुर शुभ नाम?
अजय लेखक हो मेरो नाम, म मकवानपुरबाट।
मकवानपुरबाट को भन्नुभयो?
अजय लेखक।
अजयजी।
अजय लेखक। सो अजयजी के छ हालखबर यहाँको?
हजुर ठिकै छ।
सो कार्यक्रम हेर्दै हुन्थ्यो अघि नैदेखि?
अँ म कार्यक्रम हेर्दैछु।
हजुर,
अँ हेर्दै थिएँ तपाईँहरूको।
लडाइँ देख्नुभयो दुईजना?
हजुर।
दुईजना लडाइँ देख्नुभयो अघि नै?
लडाइँ चाहिँ देखेँ म अलिक बिचमा आएँ होला, मैले लडाइँ चाहिँ देखेँ।
मिस भएछ, मिस भएछ, हाँसेर मर्नुहुन्थ्यो नभए।
हजुर हजुर हजुर।
अँ
हजुर।
अरूको पीडामा हाँस्ने उहाँको बानी छैन होइन?
ए के बानी छैन ल। सो अजयजी सुन्नुहोस् न, के गर्नुहुन्छ तपाईँ? What do you do?
म पढ्दैछु।
ओके, सो अजयजी, तपाईँको लाइफमा यस्तो कहिले सिचुएसन्सहरू आएको थियो जब के हुन्छ तपाईँ एकदमै जोस र जागरसँग चाहिँ हुन्छ नि पुरा स्पोर्ट्स खेलेर कुनै एउटा गेम खेलिरहेको थियो अरे हुन्छ नि, अब त्यति बेला चाहिँ एकदमै फनी इन्सिडेन्ट भएको, फनी एक्सिडेन्ट भएको, त्यस्तो खालको केही छ स्टोरिजहरू?
अँ त्यो एकपल्ट चाहिँ यस्तो, अब हामी चाहिँ फुटबल फुटबल खेल्ने चाहिँ भएको छ।
ओके, फुटबल खेल्दाखेरि इन्सिडेन्ट्सहरू भएको छ,
फुटबल खेल्दाखेरि।
हजुर हजुर हजुर।
के चाहिँ भएको छ?
हामी चाहिँ यता अब फुटबल खेल्दाखेरि स्कुलमा फुटबल खेल्ने त्यही हो, लड्दै फुटबल खेल्दै फुटबल हान्ने होइन, सबैजना अब आफ्नो टिमको पनि त्यस्तो।
अजयजी केही बुझिया छैन, यहाँले भन्नुभएको एक शब्द पनि बुझिया छैन, एकदम आवाज ब्रेक भएर आइरहेछ है। एकचोटि फेरि प्रयास गरौँ, इफ कुराकानी राम्रो हुन्छ कि भने कल काट्नै पर्छ। एकचोटि फेरि बताइदिनुहोस् त, फुटबल खेल्दाखेरि के भएको थियो? हेलो, ओके, सो एकदम डिस्टर्ब थियो कनेक्सनमा, सो प्रब्लम आइरहेको छ कनेक्सनमा। वेल that happens. र उहाँले चाहिँ टग अफ वारको बारेमा पनि सोध्न लाग्थ्यो, खेल्नु भएको छ कि छैन अहिलेसम्म भनेर, र क्लाउडको बारेमा पनि सोध्न लाग्थ्यो। So guys, generally clouds are very big, एकदमै ठुलो हुन्छ होइन। सो भनौँ न, हामी कहिले काहीँ बाफ लिँदाखेरि पनि जब त्यो बाफ उडिरहेको देख्छौँ नि हामी, we feel कि केही मासु त हुँदैन भने, बट we forget कि त्यसमा पानी छ भनेर क्या, मोलिक्युल्सहरू छ नि त त्यहाँनिर।
पानीको
सो केही न केही मोलिक्युल्सहरू छ, if eyes can see it then definitely there is a molecule, there is a weight in it. So त्यसै गरी बादलको पनि कुराकानी गर्नु पर्दाखेरि चाहिँ जेनरली एभरेजमा हेर्ने भने चाहिँ एउटा बादलको जुन चाहिँ मास हुन्छ नि, that is equivalent to 100।
100 elephants.
त्यो भने कति वेट हो?
सो अहिलेको लागि चाहिँ we have our caller, उहाँसँग सोधौँ, उहाँलाई थाहा छ कि थाहा छैन। हेलो हेलो,
हेलो,
हेलो नमस्ते।
नमस्ते।
नमस्ते सर, को बोल्नुभयो, कहाँबाट?
म आकाश महर्जन पुल्चोकबाट।
हो आकाशजी,
हिजो पनि हाम्रो कुरा भएको थियो है।
हजुर हजुर।
अनि
आकाशजी तपाईँलाई एउटा एलिफेन्टको, एउटा हात्तीको कति, एउटा हात्ती कति केजीको हुन्छ थाहा छ तपाईँलाई?
हजुर। थाहा भएन नि।
थाहा भएन?
अँ।
एभरेजमा 1 टन।
अनि एउटा बादल, अब तपाईँ त आकाशजी हुनुहुन्छ, सो आकाशमा चाहिँ बादलहरू पनि हुन्छ, त्यो तपाईँको छिमेकीको चाहिँ हुन्छ नि, बादल छिमेकीको कति वेट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
बादलको त एकदमै कम हुन्छ होला।
एकदमै कम, सो वेटलेस हुन्छ जस्तो लाग्छ तपाईँलाई?
वेट के के वेटलेसै हुन्छ होला। के पानी त हो, पानी अलिअलि पानी भयो भने त कति हुन्छ त?
अलिअलि पानी भऱ्यो भने त समुद्र हुन्छ।
फ्यु होइन, त्यो अलिअलि पानी मात्र निस्केको हुन्छ, निस्किन्छ नि त बादललाई वेटमा कन्भर्ट गर्न ल्याउँदाखेरि त।
तर बादलको चाहिँ जेनरली वेट कति हुँदो रहेछ भने होइन, 100वटा हात्ती बराबर हुन्छ र एभरेजमा, जुन चाहिँ अलमोस्ट एक माइल लामो बादलहरू हुन्छ नि, एक माइलमा फैलिएको बादल त्यति ठुलो त्यत्रो हुँदो रहेछ।
अँ। त्यत्रो हुँदो रहेछ।
अँ
किनभने अब वाटर क्रिस्टलाइजेसन फर्ममा हुन्छ त्यतिखेर होइन, र जब मोइस्चर बढ्दै जान्छ नि त्यतिखेर अझै वेट पनि बढ्दै जान्छ।
अँ।
सो इमेजिन त्यत्रो पानी माथिबाट खस्दाखेरि केही न केही वेट त हुन्छ होला नि माथि होइन। र तर फेरि तपाईँले सोचिराख्नु भयो होला कि कसरी फ्लोट हुँदैछ माथि भन्दाखेरि चाहिँ अब जसरी त्यो वेट माथि जान्छ नि बादल, जब इभापोरेट भएर बादलहरू फर्म हुन्छ नि त्यतिखेर के भयो हुन्छ नि, वेटहरू चाहिँ इभनली डिस्ट्रिब्युटेड हुन्छ क्या क्लाउडमा।
ए। हजुर।
सो कतिपट्टि चाहिँ धेरै मोलिक्युल, कतिपट्टि थोरै मोलिक्युल भन्ने हुँदैन होइन। त्यो भएको कारणले इभनली डिस्ट्रिब्युट भएको कारणले गर्दाखेरि चाहिँ it keeps floating on the air
बराबर।
A.
है।
Thank you.
क्या ज्ञानको कुरा पाउनुभयो है आकाशजी,
अँ।
आकाशजीले आज बादलको बारेमा एकदमै ज्ञान पाउनुभयो, खुसी हुनुहुन्छ होला।
अँ, खुसी लाग्यो।
टाइट भन्ने होला मन मनमा, स्कुलमा गएर कलेजमा गएर पनि पढ, यता पनि पढ, हाइट होइन आकाशजी?
हामी चाहिँ जेनरल नलेज दिन्छौँ है।
स्कुलमा, स्कुल कलेजमा त्यति अब एटेन्टिभ भइन्थेन होइन।
है कल कान्तिपुर चाहिँ
अँ
अनि अहिले अब एटेन्टिभ हुँदाखेरि त रमाइलो हुँदो रहेछ।
एकदमै हजुर
रमाइलो हुन्छ, कहिलेकाहीँ आफूले जानेको कुरा अरूलाई बताउँदाखेरि पनि निकै नै खुसी लाग्छ होइन।
रमाइलो हुँदो रहेछ।
हजुर।
सो सुन्नुहोस् न, टग अफ वार खेल्नु भएको छ कि छैन अहिलेसम्म?
कुन चाहिँ भन्नुभयो?
टग अफ वार त्यो डोरी तानेर खेलिन्छ नि, डोरी।
डोरी तानेर खेल्ने?
अँ
हजुर, दुईटा टिम अनि यस्तो डोरी ताना तान।
अँ, डोरी अँ खेलेको छु, खेलेको छु।
खेल्नु भएको छ अहिलेसम्म? लड्नु भएको छ त्यो खेल खेल्दा?
लडेको छुइनँ।
लड्नु चाहिँ भएको छैन भने सधैँ जित्नु नै मात्र भएको छ भनेपछि।
लास्ट टाइम खेलेको थिएँ केही महिना अगाडि पिकनिकमा, हारेको थिएँ भने भरे खेल्दा।
अँ ए तानिनु भयो त्यसो भए भनिसकेपछि।
अरूले मजाले तान्थ्यो अब।
तपाईँको वेट कति छ?
मेरो त्यस्तै नर्मली 65 होला।
नर्मली 65।
ओके
अँ, अहिले नजाँचेको धेरै भयो नि त।
ए तपाईँको नर्मली पुरा बडीको 65 हो, हाम्रो श्रीधरको त एउटा पाखुरा 65,
हजुर,
हजुर।
पेट भन्नुहुन्छ भने 80 केजी।
तर 65 वाला त छैन, 65 80 इमेजिन 150 केजीको मान्छे जस्तो छु म।
अँ।
लुकाएर त जे पनि लुकिन सक्छ नि साथी।
होइन, साइज पनि ठुलो हुन्छ, ज्यान पनि ठुलो हुन्छ, त्यत्रो 150 कहाँ देखिन्छ? अब 80।
एनिवे, सो आकाशी, कुनै पनि एउटा गेम खेल्दाखेरि चाहिँ हुन्छ नि अब एकदमै फनी इन्सिडेन्ट भएको या त लडेको या त हुन्छ नि अब केही एउटा फनी इन्सिडेन्ट हुन्छ नि त खेल्दाखेरि कहिलेकाहीँ, सो त्यस्तो खालको केही इन्सिडेन्ट्सहरू छ अहिले भर्खरै याद आएको?
अँ। लडेको नै।
होइन, यतिकै फनी इन्सिडेन्ट जे जे भए पनि।
लडेकै होइन केही पनि। अब
गेमहरूको केही छ फन इन्सिडेन्ट्सहरू वाइल प्लेइङ स्पोर्ट्स? अरू केही एक्सट्रिम इन्सिडेन्ट्सहरू पनि त केही थाहा छ?
एकदमै रमाइलो मोमेन्टहरू हुन्छ नि।
गेम खेल्दाखेरि त प्रायः जस्तो रमाइलो हुन्छ होइन।
रमाइलो त रमाइलो नै हुन्छ खेल्दाखेरि, तर इन्सिडेन्ट्सहरू अब कहिले काहीँ भनौँ न, क्रिकेट खेल्नु भएको छ कि छैन?
हजुर।
क्रिकेट खेल्नु भएको छ?
अँ, क्रिकेट खेलेको छु।
लाइक ड्युज बलले नै खेल्नु भएको छ कि प्याड स्याड लगाएर त्यसरी खेल्नु भएको छ कि टेनिस बलले मात्र हो?
अँ, खेलेको, हजुर, खेलेको छु त्यसरी नै।
कहिलेकाहीँ कस्तो ठाउँमा लाग्छ नि बलले, थाहा छ नि तपाईँलाई क्रिकेट खेल्दाखेरि भएको छ त्यस्तो सिचुएसन्स?
अँ, त्यस्तो सिचुएसन लाग्दा लाग्दै पनि अब पेनफुल भएको थियो क्या एकचोटि।
ओ अब देखाउनु भएन त्यसपछि, अय्या भनेर पनि गराउनु भएन।
हजुर अँ। आया भनेर अब एकछिन न एकछिन रेस्ट लिएँ।
सहेर
त्यसपछि
ए ओके
बस्नुभयो होइन?
फेरि स्टार्ट भयो।
ओके, एनिवेज, सो क्रिकेट खेल्दाखेरि चाहिँ धेरैजनालाई यस्तो इन्सिडेन्ट्सहरू चाहिँ भइरहेको हुन्छ होइन। सो वेयर your guards, अब गार्ड्स लाउन फेरि कसरी गार्ड चाहिँ लाउनु मान्दैनन् खेल्ने बेलामा होइन, केही पनि नहोला भनेर, तर यस फर्गेटिङ that guard कहिलेकाहीँ एकदम साह्रो पार्छ
हजुर अँ। हजुर हजुर।
है। हजुर, anyways, thank so much for calling, bye bye.
Okay.
Akash.
Sorry sorry sorry, Akash अगाडिको पो अझै हुन्थ्यो। Anyways Akash, bye bye. So तिमीहरू केही पनि छैन fun incidents while playing sports?
It's not funny भन्नाले चाहिँ कस्तो भन्छ बास्केटबल
एउटा त के छ होइन, एउटा त के छ।
होइन, फन्नी भन्दाखेरि चाहिँ कस्तो भएको थियो भन्दाखेरि अब सबैजना दाईहरूसँग चाहिँ खेलिरहेको थियौँ हामी होइन, हामीसँग कलर हुनुहुन्छ।
Yes.
ल त्यसपछि हाम्रो स्टोरिजहरू सेयर गरौँ न। Hello hello
Hello
Hello.
Hello hello.
Hello Hello
hello hello Prashant,
हजुर हेलो।
हजुर, हेलो हेलो।
हजुर हेलो।
के छ हालखबर प्रशान्तको?
प्रशान्त,
ठिक छ, अनि हजुरहरूको?
गुड।
हाम्रो पनि ठिक छ, एकछिन अगाडि ठिक थिएन, अहिले ठिक छ।
हजुर हजुर।
ओके सो प्रशान्तजी,
सुरुबाटै हेरिदिन्थ्यो प्रशान्त सो।
अँ, हेरिरहेको थिएँ, निलम दी चाहिँ लडे पनि हेरेँ,
के अरे के हेर्नु भयो अरे?
निलम दी लडेको पनि हेरेँ भने।
तपाईँलाई अनि सृजल देखेर कस्तो रिस उठ्यो है।
सुनेन सुनेन।
अनि सृजललाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यसरी छोड्नुहुन्न थियो।
त्यही त, you donkey monkey buffalo cow sitting in toilet and having pulao you.
त्यही त।
So या त रमाइलो भयो नि तपाईँलाई हेर्नलाई होइन?
अँ एकदमै।
हो, तपाईँहरूकै रमाइलोको लागि गर्दा हो नि त त्यो, मैले खास गरी बुझ्नु छैन।
हजुर।
अनि सुन्नुहोस् न, तपाईँलाई के लाग्छ, do you think के अरे हात्ती भारी हुन्छ कि बादल भारी हुन्छ?
अब खै नर्मल्ली यसो सोच्यो भने त अब यसो हेर्दा त अब हात्ती भारी जस्तो लाग्छ, तर अघि हजुरहरूको इन्फर्मेसन दिनुभएको थियो, त्यो देखे त्यो सुनेपछि चाहिँ थाहा भयो।
हात्ती भारी हुन्छ कि सृजल भारी हुन्छ जस्तो लाग्छ त तपाईँलाई?
त्यो चाहिँ तपाईँ यसो हेरेर अनुमान लगाएर भन्नुहोस् न।
ल अनुमान लाउनुहोस् त, भन्नुहोस् त के हुन्छ होला साँच्चीकै भन्नु पर्दाखेरि, मूर्खहरूलाई बताइदिनुहोस् त एकचोटि।
सृजल दा बेबी एलिफेन्ट।
बेबी एलिफेन्टले पनि मलाई जित्छ ब्रो,
Yes Prashantji, high five, high five please. Baby elephant
तर होइन baby एलिफेन्टले पनि जित्छ यार मलाई वेटमा त।
केही जित्दैन तिमीलाई, तिमीले के आफ्नो वेट एकदमै
हजुर
त्यही भने
ऊ छ जस्तो लाग्छ तिमीलाई?
सो एनिवेज,
प्रशान्तजीले चाहिँ सही भन्नुभयो, बेबी एलिफेन्ट है।
सो प्रशान्त सुन्नुहोस् न, अर्को कलर पनि लाइनमा हुनुहुन्छ, सो फटाफट तपाईँको स्टोरीतर्फ गइहाल्छौँ।
हजुर।
Do you have any incidents where like sports खेल्दाखेरि चाहिँ कहिले काहीँ फनी इन्सिडेन्ट्सहरू भइरहेको हुन्छ नि त, छन् त्यस्तो केही?
स्पोर्ट्स खेल्दा भन्दा पनि त्यो पहिला त्यो स्कुलमा हुने बेला होइन, जस्तो त्यो साथीहरू उठेको छ भने त्यो डेस्कमा हुन्छ नि पेन राखिदिने के के गर्थ्यौँ नि त।
हजुर हजुर,
Oh, that's so painful.
अनि एकचोटि होइन एकजना साथीले कम्पास राखिदिएको थियो होइन, अर्को साथी बस्थ्यो कि, अनि
ल
अनि अड्क्यो क्या हो?
सस्पेन्ड भएको थियो त्यो साथी 3 डेजको लागि।
ओ
that is bad.
अनि त्यो अब त्यतिखेर हुन्छ नि हाँस्ने कि के गर्ने भइरहेको थियो है।
हाँस्ने एकैछिन त।
अनि ठ्याक्कै हजुरहरूले त्यो सेयर गर्दाखेरि मलाई ठ्याक्कै यो इन्सिडेन्ट सम्झिँदाखेरि हाँस पनि उठिरहेको थियो कि। अनि त्यो त्यस्तो भएको थियो कि, त्यो हुन्छ नि जिस्केर खेल्दा थियो, पालै पिलो पालै पिलो गर्दा थियो, भरे अर्को बस्दिहाल्यो है। अनि त्यही त्यस्तै भएको थियो।
स्कुलमा धेरैजना बच्चाहरू चाहिँ इन्सिडेन्ट गरेकै हुन्छन्, हरेक स्कुलमा काहीँ न काहीँ इन्सिडेन्ट चाहिँ भएकै हुन्छ, कम्पास र बच्चाहरू बस्ने होला। अब जेनरली जिस्किरहेको हुन्छन्, अब देख्छ उता भन्दा भन्दा भन्दै, तर बसेपछि ओ my goodness यत्रो पो हुन्छ त भाइ सुई कम्पासको, यत्रो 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 सुई घोपिँदाखेरि छ नि गालामा त्यसरी घोपिँदाखेरि त कम्ता दुख्छ त्यसपछि, ओ
हजुर हजुर
होइन, तर फेरि त्यो पनि हो, अनि एकदमै फोर्सली बसिरहेको हुन्छ नि त हामी, त्यो फोर्सले
my God.
हजुर
गर्दाखेरि पनि it's like very dangerous के है।
जुन फोर्सले बस्छ नि डबल फोर्समा उभिन्छ नि फेरि।
त्यही त, अब कहिलेकाहीँ अब रमाइलो गर्दा गर्दा यस्तो अब नराम्रो घटनाहरू घटिरहेको हुन्छ, जसलाई अब कहिलेकाहीँ साथीभाइसँग हुन्छ त्यो चेयर तानिदिने, अब त्यो गर्दा पनि कहिले एकदमै नराम्रोसँग कसैको अब ढाडै सर्केको त्यस्तो पनि अब इन्सिडेन्टहरू
हजुर।
टाउकोमा लाग्यो, टाउकोमा।
है, अब चोट लागेको त्यस्तो भइरहेको हुन्छ। तर त्यही हो, रमाइलो गर्नेमा अलिक केयरफुल पनि हुनुपर्छ होइन है।
हजुर हो एकदमै।
अनि के भयो विचार त्यो साथीलाई त्यसपछि चाहिँ?
हजुर।
त्यसपछि त खासै त्यस्तो केही भएन, तर अहिले पनि भेट्दाखेरि हामी चाहिँ जिस्काएर हुन्छौँ।
है। सो
ओके, सो प्रशान्त, अहिले हामी छुट्टिन्छौँ।
हजुर, त्यही हो।
Thank you so much calling and sharing है त।
हवस् हवस्, thank you, bye, take care.
Alright, bye bye.
Bye.
Another call in line. Hello. Hello.
Hello,
Hello,
हजुर, हजुरको शुभ नाम?
नमस्कार, म किसन जोरपाटीबाट।
किसनजी।
हजुर,
ओके, किसनजी कहाँबाट भन्नुभयो?
जोरपाटीबाट।
हजुर,
तपाईँको स्वर कस्तो काटी काटी आइरहेछ।
एकदम ब्रेक भइरहेछ आवाज।
नैका भन्नुभयो,
जोरपाटी
जोरपाटी।
जोरपाटी।
ओके, जोरपाटीबाट किसनजी।
के को
सो किसनजी, तपाईँको अब लाइफमा यस्तो इन्सिडेन्ट जुन चाहिँ इन्सिडेन्ट चाहिँ एकदमै रमाइलो थियो, अब गेम खेल्दाखेरि होस् या त साथीभाइहरूसँग केही जिस्किँदाखेरि होस्, त्यस्तो इन्सिडेन्ट्सहरू केही छ हामीसँग सेयर गर्नुको लागि आज?
हजुर, छन त छ।
भनिदिनु न त, पहिल्यै मक्ख पर्नुभयो तपाईँ।
त
ल
एकदमै रमाइलो इन्सिडेन्ट छ जस्तो लाग्यो है, भन्नुभन्दा अगाडि नै हाँसिराख्नु भएछ।
2 मिनट है।
हजुर
मेरो एउटा गेममा चाहिँ धेरै अब म्याराथन गेममा हो,
हजुर
अनि
म चाहिँ सक्छु भनेर खेल्न खोजेको त्यो दिन होइन।
हजुर हजुर।
अनि के भएछ भने पछि फिनिस राउन्ड हानेर एक राउन्ड हानेर आउँदा
हजुर हजुर।
लास्टमा फिनिसिङमा खुट्टा मड्क्यो कि जुन हस्पिटलै भर्ना गर्नुपर्ने स्थिति भयो कि
ओ, क्राम्प भयो, क्राम्प भयो।
ओ ला, फिनिसिङ लाइन भन्दा अलिकति अगाडि मात्रै क्राम्प भयो।
लास्ट भयो। आन्टी म हजुर हजुर भन्नु न।
हेलो, हजुर हजुर, सुन्नुहोस् न, तपाईँ म्याराथन रेसमा हुनुहुन्थ्यो, म्याराथन गरिराख्नु, हामी दाइ हो नि, कहाँ आमा हुनु?
हजुर आमा।
हेलो,
हेलो।
ल ठिक छ, आमालाई हाम्रो पनि नमस्ते सुनाइदिनु होला इफ त्यहाँ हुनुहुन्छ भने। सो के काम छोडेर हामीलाई कल गरिदिन्थ्यो, आमा रिसाइराख्नु भएको जस्तो छ, भूत ल्याउनु भएको जस्तो छ होइन। सो एनिवेज, हो, धेरै स्पोर्ट्सहरू खेल्दा विभिन्न प्रकारको इन्जुरिजहरू हुन्छन्, इन्सिडेन्ट्सहरू पनि हुन्छन्। We have seen that over the years. कतिपय भिडियोजहरू पनि छ स्पोर्ट्सको एक्सिडेन्ट्सहरू, इन्सिडेन्ट्सहरू भन्ने चाहिँ भइ पनि रहेको हुन्छ। सो अब yeah, anyways, you have to be very careful while playing sports, that's always said. र स्ट्रेचिङ्सहरू पनि एकदमै जरुरी हुन्छ। र अघि हामी बादलको बारेमा कुराकानी गरेको थियौँ, क्लाउड फर्मेसनको बारेमा कुराकानी गरेको थियौँ र मिसकन्सेप्ट चाहिँ के छ भने बादल त लाइट भइहाल्छ नि, वेट हुँदैन भन्ने फिल हुन्छ र वेट भइसकेपछि कसरी त्यसरी फ्लोट भइरहेछ भन्ने कुरा जुन चाहिँ अघि नै थियो, हामीले यहाँलाई बुझायौँ र पक्कै पनि धेरैजनाले बुझ्नुभयो होला होइन।
सो एभरेजमा चाहिँ 4,98,952 kilos चाहिँ हुन्छ अरे क्या।
सो किलोग्राम्स त्यति होइन, सो त्यतिको हुन्छ। सो एभरेजमा टेन्टेटिभली हेर्ने हो भने अब कहिलेकाहीँ इमेजिन गर्नुहोस् यस्तो धेरै पानी परिरहेको हुन्छ, सो कति मोइस्चर हुन्छ र कति कति पानी हुन्छ होला यहाँ। अब इमेजिन गर्नुहोस् 1 liter of water is morely equivalent to 1 kg जति वेट होइन। सो भनिसकेपछि कति पानी पर्छ इमेजिन गर्नुहोस्। त्यो अनुसारको बादलबाट त्यत्रो पानी झर्दाखेरि वेट पनि त्यति नै त हुन्छ नि त। सो अलमोस्ट अब हामी भनौँ न, अब जस्तो यो के अरे 4,98,000 होइन, 4,98,952 kilograms भनेको अलमोस्ट त्यति नै लिटर पानी भनेर अनुमान पनि लाउन सकिन्छ एभरेजले पढ्दाखेरि होइन। अब कति त तातोले उड्छ पनि, इभ्यापोरेट पनि हुन्छ, बट सो इमेजिन त्यति मास हुन्छ क्या है,
यस,
है, रेन ड्रप्स भएर नआएको भए त टाउकोमा के अरे झरेको भए त ठडै
डर।
पड्किन्थ्यो होला।
जाँदो रहेछ नि त सोल्टी।
त्यही भएर कहिलेकाहीँ असिना खस्छ माथिबाट।
है, यत्रो यत्रो। सो भन्छ नि, buddy buddy in the sky, there's a poopy in my eye, me no cry, me no worry, me no cry, I am very happy, cows can't fly भने जस्तै क्या।
आज के अरे बाबुसँग धेरै राइम्स राइम्स खेलेर हो।
म त जहिले ऱ्याम खेल्छु नि।
Okay, so anyways, I think we'll go on for commercial break र ब्रेकबाट आइसकेपछि अर्को दुईवटा स्टोरी छन्, त्यो पनि यहाँलाई हामी सेयर गर्छौँ। बट अहिलेको लागि it's time we head for commercial break.
Hello and welcome after that really short commercial break. कतिजनाले चाहिँ सोधिरहनु भएको थियो बाहिरबाट कसरी फोन कल गर्ने भनेर सोधिरहनु भएको छ। हाम्रो कन्ट्री कोड चाहिँ रहेको छ 977, अनि त्यसपछि चाहिँ 01 डायल गर्नु, अनि त्यसपछि चाहिँ 5192002 र 5192003 डायल गर्न सक्नुहुनेछ र हामीसँग चाहिँ टक्क लगाएर फोन कल गर्न सक्नुहुनेछ। र फोन कल लागेन भने पनि फेसबुक छँदैछ हाम्रो, हामीसँग चाहिँ कमेन्ट थ्रु तपाईँहरूले चाहिँ हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। Okay, so with that thing अहिलेको लागि चाहिँ हामी अर्को स्टोरीतिर जाँदैछौँ होइन, र अर्को स्टोरी चाहिँ हाम्रो निलमजीले चाहिँ हाम्रो फुलबुट्टीले चाहिँ सुनाउनेवाला छ।
यस, सो अब अर्को स्टोरी कुरा गर्नु, here we talking superstition. अब नेपालमा पनि धेरै छ त्यस्तो चलनहरू जुन चाहिँ हामीले अहिलेसम्म पनि अब फलो गरेर हुन्छौँ कति धेरै कुरा। सो बाहिरी देशमा पनि आफ्नो देशको अब कल्चर अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अब सुपरस्टिसन्सहरू, ट्रेडिसन्सहरू रहेको हुन्छ होइन। सो त्यसै गरी स्पेनको एउटा गाउँमा चाहिँ जसको नाम रहेको छ क्यास्ट्रिलो दी मुर्सिया भन्ने चाहिँ गाउँमा, स्पेनको एउटा गाउँमा चाहिँ एउटा के कस्तो चाहिँ ट्रेडिसन रहेको छ भन्दाखेरि चाहिँ है, एक वर्षभन्दा मुनिको बच्चाहरू जुन जति पनि अब त्यो वर्षभरि जन्मेको एक वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ जुन चाहिँ अब त्यो गाउँको चाहिँ मेन चर्च हुन्छ नि, त्यो चर्चको अगाडि चाहिँ सबैजनाले चाहिँ अब म्याट्रेस ओछ्याएर बच्चाहरूलाई चाहिँ त्यहाँ सुताएर राखिन्छ अरे कि होइन। सो सबै अब छ छजना चार चारजनाको ग्रुपमा चाहिँ त्यसरी बच्चाहरू चाहिँ राख्ने गरिन्छ अरे। अनि त्यो चाहिँ किन चाहिँ राख्ने गरिन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा के चाहिँ ट्रेडिसन छ भन्दाखेरि चाहिँ एभ्री इयर जुनको महिनामा चाहिँ उनीहरूले चाहिँ त्यो क्याथोलिक चर्चको अगाडि चाहिँ एकजना मान्छे जुन चाहिँ अब त्यही क्याथोलिक चर्चको एकजना मेम्बर हुनुहुन्छ, उहाँले चाहिँ एज अ डेभिल चाहिँ आफूलाई चाहिँ ड्रेसअप गर्नुहुन्छ र यल्लो अनि रेड अनि त्यो ब्ल्याक कलरको मास्क लाएर उहाँ चाहिँ सबै त्यो गेटअपमा आइसकेपछि उहाँले चाहिँ के गर्नुहुन्छ भने एउटा हातमा चाहिँ घोडाको पुच्छरको एउटा विप लिएर अर्कोमा चाहिँ क्यास्टनेट लिएर चाहिँ उहाँले चाहिँ स्टार्टदेखि एन्डसम्म जति पनि अब बच्चाहरूलाई चाहिँ त्यो अब चर्चको अगाडि चाहिँ अब राखिएको सुताइएको छ नि, वान बाई वान त्यो सबै बच्चाहरूले चाहिँ उफ्रिँदै नाग्दै जानुहुन्छ अरे कि होइन लास्टसम्म चाहिँ। अब यस्तो हेर्दा चाहिँ अब फोटोमा पनि हामीले हेर्न सक्छौँ होइन, त्यो मान्छेले चाहिँ अब यस्तो नागेर चाहिँ गइराख्नु भएको छ, हेर्दै अलिक कस्तो डर लाग्दो छ कि इनकेस अब उहाँको केही गरी अब त्यो टेक्निक बिग्रियो भने, ब्यालेन्स बिग्रियो भने उहाँले चाहिँ त्यो सानो नानीहरूमाथि चाहिँ टेक्न सक्नुहुन्छ कि। तर अहिलेसम्म यो चाहिँ अब 400 इयर्स भइसकेको छ यो ट्रेडिसनलाई चाहिँ, तर अहिलेसम्म कहिले पनि त्यस्तो अब नराम्रो घटना चाहिँ घटेको छैन अरे। जहिले पनि हरेक वर्ष यो चाहिँ कार्यक्रम हुन्छ अनि हरेक वर्ष यसरी नै अब उहाँले चाहिँ त्यो न्यु बोर्न बेबी एक वर्षभन्दा तलको बेबिजहरूलाई चाहिँ नागेर जाने गर्नुहुन्छ अरे। अनि यो ट्रेडिसन चाहिँ फलो भइरहेको छ अनि मान्छेहरूले चाहिँ एकदमै एन्थुजियाजमका साथ चाहिँ अब सेलिब्रेट गर्ने गर्छ हरेक जुन महिनामा चाहिँ। अनि किन चाहिँ यो चाहिँ ट्रेडिसन यस्तो हेर्दा चाहिँ अलि भनौँ न डरलाग्दो, हेर्दा पनि त्यति रमाइलो नलाग्ने, सानसानो नानीहरूलाई चाहिँ किन नाग्ने होला, र हाम्रो ट्रेडिसनमा सानसानो नानीहरूलाई त नाग्ने ट्रेडिसन छैन। सो किन चाहिँ भन्दाखेरि चाहिँ जुन चाहिँ मान्छेले एज अ डेभिल चाहिँ अब ड्रेसअप गरेर नागिरहेको छ, अनि के चाहिँ भन्दाखेरि एज अ डेभिल चाहिँ ड्रेसअप गरेर नाग्दै त्यो बच्चाहरूलाई चाहिँ नागेर जाने बेला चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ जति पनि नराम्रो कुराहरू चाहिँ त्यो बच्चाहरूमाथि आउन सक्छ नि त्यो सबै चाहिँ त्यो डेभिलले लगेर जान्छ अरे के। सो त्यसपछि त्यो बच्चाहरूको चाहिँ अब हेल्दी एन्ड ह्याप्पी डेजहरू अगाडि आउँछ भनेर सो त्यो एउटा सुपरस्टिसन बिलिफ चाहिँ जुन चाहिँ अब त्यो गाउँमा चाहिँ अब मान्छेहरूको मनमा छ, सो त्यसको बावजुद चाहिँ उहाँहरूले चाहिँ हरेक वर्ष नै 400 वर्षदेखि चाहिँ यो चाहिँ ट्रेडिसन चाहिँ फलो गर्दै आइरहेको छ अरे क्या।
It's one of the oldest tradition followed in the village. र भिलेजमा जन्मेका सबै बच्चाहरू भन्दाखेरि पनि जो चाहिँ एक वर्ष सानो जसलाई चाहिँ ब्यापिटाइज गरिन्छ होइन। सो ब्यापिटाइज गरिसकेपछि चाहिँ ब्यापिटाइज गराएको बच्चाहरूलाई मात्रै चाहिँ यसरी चाहिँ गरिन्छ। अब this in Christianity भनौँ होइन, सो क्याथोलिकहरूमा चाहिँ ब्यापिटाइज गराइन्छ। सो ब्यापिटाइज गरिसकेपछि चाहिँ अब त्यहाँ डिफ्रेन्ट रिचुअल्सहरू जस्तो अब हामी पनि अब भनौँ न हाम्रो कस्टममा पनि केही न केही त छ नि त। सो सर्टेन एज पुगिसकेपछि वा सर्टेन रिलिजनको लागि भनिन्छ, त्यसरी नै अब ब्यापिटाइज गराइसकेपछि चाहिँ त्यसरी नै जम्प गर्ने प्याटर्न्सहरू छन्। र जेनरली आमाहरू चाहिँ के गर्छन् भने चाहिँ बच्चाहरूकोमा चाहिँ रोज पेटल पनि राखिदिने गरेका छन् फ्लावरको होइन। र this is to take over the sins, जे जे सिन्सहरू छ यो सिन्सहरू चाहिँ लिएर जाओस् भनेर चाहिँ भनिन्छ। र यसरी नै अब I don't think तर त्यति इन्जुरिजहरू हुन्छ जस्तो लाग्छ, त्यति उफ्रिन त सकिहालिन्छ नि यसो फोटो हेर्दाखेरि।
र त्यो त्यसो गरिसकेपछि चाहिँ
म पनि सक्छु यार उफ्रिन यति त।
है।
तिमी सक्छौ उफ्रिन? सक्छौ, तिमी पनि उफ्रिन त सक्छौ
उफ्रिन त सक्छु नि, तिमीलाई नाच्नु सक्छु कि सक्दिनँ त्यसमा भर पर्छ नि।
होइन? तर कहाँ सिधा सिधा उभिएको पनि त हुँदैन नि त, सुताएर राखेको हुन्छ बच्चाहरू। And I think it's fun to watch this as well. यसो हेर्दाखेरि पनि रमाइलो नै हुन्छ जस्तो छ होइन। जुन चाहिँ अब जसरी त्यो गाउँमा एउटा फेस्टिभलै हुन्छ हरेक वर्ष, र यसरी चाहिँ बच्चामाथि नाग्ने भन्दाखेरि चाहिँ किन नाग्ने हो, because there is a particular reason, यो कारणले गर्दाखेरि होइन त।
यस, यसलाई चाहिँ के अरे बेबी जम्पिङ फेस्टिभल पनि भनिन्छ, अनि त्यसपछि the flight of the devil पनि भनिँदो रहेछ होइन।
अँ
र अब यसरी अब यो रिचुअल चाहिँ सकिसकेपछि चाहिँ अब अघि सृजलले भने जस्तै मम्मीहरूले चाहिँ आफ्नो मदरहरूले चाहिँ पुरा हुन्छ रोज पेटल्सहरू चाहिँ सबै एकदमै छरेर चाहिँ लिएर जान्छ अरे होइन, जस्ट टु हुन्छ नि मेक देम फिल कि हुन्छ नि ए तिमी चाहिँ अब सेफ ठाउँमा चाहिँ आइसक्यौ भनेर चाहिँ त्यसरी लिएर जान्छ अरे। सो अब कहिलेकाहीँ चाहिँ हुन्छ नि यस्तो यस्तो खालके रिचुअल्स कल्चर्सहरू देख्दाखेरि चाहिँ हुन्छ नि it's really good to know that हुन्छ नि ए बच्चा बेलामा या त हाम्रो कल्चरमा चाहिँ यस्तो यस्तो चिजहरू पनि रहेछ है भन्ने कुराहरू पनि हुन्छ नि त होइन। जस्तै हाम्रो रिचुअलमा झाँक्रीहरू पनि छ नि होइन, त्यस्तो खालको कि।
हो, छ नि।
अनि यो चाहिँ यति अहिले यति फेमस भइसकेको छ अरे कि यो फेस्टिभल कि अहिले चाहिँ अब टाढा टाढा सिटिजको गाउँको चाहिँ अब आमा बुवाहरूले पनि लिएर आउँछ अरे कि यो फेस्टिभलमा चाहिँ अब आफ्नो बच्चाहरूलाई चाहिँ त्यहाँ राखेर अब त्यसरी चाहिँ सबै हुन्छ नि एउटा काइन्ड अफ रिचुअलमा राखेर सबै राम्रो हुन्छ भने। सो अब 400 इयर्स भनेको it's a हुन्छ नि ग्रेट हिस्ट्री भनौँ न कुनै पनि ट्रेडिसनको लागि।
Anyway, so the last story that I'm going to share is about drinking wine. So wine खानुभयो भने that was a kind of a punishment के है। कस्तो यस्तो सुन्दाखेरि त it's very weird that,
कस्तो रमाइलो पनिसमेन्ट रहेछ।
कस्तो दामी punishment भने जस्तै।
yeah, होइन। So here we talking about Spartansहरू. So Spartansहरूको बारेमा कुराकानी गर्दाखेरि we all know about Spartans. So they are warriors, they are amazing warriors, fit, strong, एकदम डेडिकेटेड warriorsहरू। मुभी पनि बनेको छ स्पार्टन्सहरूको बारेमा होइन। सो स्पार्टन्सहरूको एथलिट्सहरूलाई वा वरियर्सहरूलाई चाहिँ जहिले पनि एल्कोहलबाट टाढा राखिन्थ्यो होइन, किनभने चाहिँ के देखाइन्थ्यो भने एल्कोहल कन्ज्युम गऱ्यो भने चाहिँ मान्छे भनरेबल हुन्छ, तिमीलाई अट्याक गर्न सक्छ, you will not be in your senses and people can attack you. र म्यानको चाहिँ छैन विकेस्ट पोजिसनमा चाहिँ when they have wine त्यतिखेर चाहिँ मान्छे एकदम विक हुन्छ भन्ने मेन्टालिटी चाहिँ गरिन्थ्यो। हुन पनि हो, यस्तो तरिकाले ट्रेन गर्थ्यो स्पार्टिकसहरूलाई होइन। बाँकी जुन चाहिँ बुक्सहरूमा लेखिएको छ, जुन चाहिँ फिल्महरू बनेको छ, त्यसको बेसिसमा हेर्ने हो भने they were trained really hard र they were very much celebrated सोल्जर्सहरू भनौँ। र कहिलेकाहीँ खानुहुन्थ्यो उहाँहरूले त्यो एल्कोहलमा पनि पानी मिसाएर त्यसरी खानुहुन्थ्यो। प्योर प्योर वाइन खायो भने त they would just be out of the senses. र त्यसरी चाहिँ त्यतिखेर चाहिँ पनिसमेन्ट दिनु पऱ्यो कसैलाई भने चाहिँ त्यसरी नै वाइन खुवाइन्थ्यो र वाइन खुवाइसकेपछि पनिसमेन्ट गराउने वा पिट्ने त्यस्तो कामहरू पनि गरिन्थ्यो त्यो समयमा। So drinking wine back then to Spartacus was one of the punishment.
र उनीहरूलाई चाहिँ एकदमै तर्साउनको लागि हुन्छ नि, अब यो भयो भने, यो खायो भने चाहिँ यस्तो हुन्छ भनेर चाहिँ एउटा पुरा भिडियो नै खिचेर राखिरहेको हुन्थ्यो होइन। त्यो चाहिँ भिडियोहरू देखेर
भिडियो कसरी खिचेर देखाउँछ स्पार्टकसहरूलाई?
भिडियोजहरू बनाएको थियो कि पहिला पहिला हुन्छ नि स्पार्टिकल्सहरूले चाहिँ जो के अरे खाएको के अरे वाइन खाएर अलिकति के अरे मातिरहेको या त हुन्छ नि कुनै एउटा के अरे वारमा चाहिँ गएको बेलामा चाहिँ हुन्छ नि एउटा अनप्रिपेयर्ड के अरे ब्याटल्स के अरे मेन के चाहिँ विक भएको, स्टुपिड भएको त्यस्तो के अरे देखाएपछि चाहिँ हुन्छ नि they used to know that हुन्छ नि ए
ए स्पार्टकसको
proof forced to it was seen as proof that it made man weak, stupid and unprepared for battle.
But where is the video?
No, like अब सिन अब भिडियोजहरू चाहिँ भनेको होला नि त।
म भिडियो भन्दैछु। स्पार्टकसको जमानामा क्यामेरा कहाँबाट आयो यार, video कहाँबाट?
No,
म भन्दैछु त यहीँनिर म यही बुझिरहेको छुइनँ कि स्पार्टकसमा भिडियो खिच्नु पनि छ।
लाइक सिन भन्न खोजेको not exactly video तर हुन्छ नि मान्छेहरू चाहिँ गरिरहेको अब हुन्छ नि त्यो एक्सपिरियन्स मान्छेहरूले
ए के?
मातेको देखेको।
चाहिँ त्यो मातेको देखाउँदो रहेछ के।
Yes, they used to do that. So live देखाइदिन्थ्यो होइन। सो एनिवेज it's time, हामी अझै जुत्छौँ, हामी झगडा गर्ने बाँकी छ। सो अहिलेको लागि चाहिँ त अब हामी झगडा नहेर्नुहोस्, अहिलेको लागि हामी बिदा माग्न चाहन्छौँ। So have a wonderful day ahead. So अहिलेको लागि we three saying have a great evening ahead.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.